अब सार्कको बारेमा भन्नुपर्दा सर्वप्रथम यसको फुल फर्म हामीलाई थाहा हुनु पर्यो, South Asian Association for Regional Cooperation. It means Asia महादेश, suppose this is our Asian continent है। एसिया महादेशको यो नर्थ, यो साउथ, यो इस्ट, यो वेस्ट, एसिया महादेशको साउथतिर रहेको राष्ट्रहरूको एउटा एसोसिएसन संगठन नै के हो त साथीहरू? सार्क। साउथ एसियन दक्षिण एसियाली एसोसिएसन संगठन फर रिजनल कोअपरेसन, क्षेत्रीय सहयोग आदान प्रदानको लागि एसिया महादेशको पनि दक्षिण एसियातिर रहेको राष्ट्रहरूको एउटा संगठन नै के हो त साथीहरू? सार्क। अब सार्कको बारेमा, यसको पृष्ठभूमि, यसको इतिहासको बारेमा भन्नुपर्दा यो कसरी स्थापित भयो, यसको अवधारणाकार को, कुन बैठकमा यसको बडापत्रमा हस्ताक्षर भयो, त्यो सबै कुराहरू आज क्लासमा बुझ्नेछौँ। त्योभन्दा पनि अगाडि तपाईहरूलाई मैले एउटा के कुरा जानकारी गराएँ त अन्तर्राष्ट्रिय स्तरमा जति पनि क्षेत्रीय तथा उपक्षेत्रीय सहयोग सङ्गठनहरू छ नि, ती सबै क्षेत्रीय तथा उपक्षेत्रीय सहयोग सङ्गठनहरू युएनओ को धारा नम्बर 52लाई टेकेर खोलिएको छ। युएनओमा 111वटा धाराहरू छन्। युएनओ को धारा नम्बर 52मा स्पष्ट के उल्लेख गरिएको छ साथीहरू? युएनओ को धारा नम्बर 52, it means 111वटा धाराहरूमध्ये युएनओ को धारा नम्बर 52मा स्पष्ट के उल्लेख गरिएको छ त युएनओ को सदस्य राष्ट्रहरू आफ्नो हित तथा अभिवृद्धिको लागि, आफ्नो कल्याणको लागि विभिन्न किसिमको क्षेत्रीय तथा उपक्षेत्रीय सहयोग सङ्गठनहरू खोल्न पाउने व्यवस्था। त्यही युएनओ को धारा नम्बर 52लाई टेकेर बङ्गलादेशको तत्कालीन राष्ट्रपति जियाउर रहमानले के कन्सेप्ट ल्याए त एसिया महादेशको पनि दक्षिण एसियातिर रहेको राष्ट्रहरूको एउटा एसोसिएसन हुनु पर्यो, एउटा सङ्गठन हुनु पर्यो, जसको मेन उद्देश्य एकअर्कालाई आर्थिक तथा प्राविधिक सहयोग गर्ने, एकअर्काको सामाजिक हितमा हेल्प गर्ने, अझै भन्नुपर्दा दक्षिण एसियाली जनताहरूको विकास कल्याण गर्ने, आपसमा भएको समस्यालाई आपसमा बसेर निरूपण समाधान गर्ने, कला र संस्कृतिको आदान प्रदान गर्ने र अन्तर्राष्ट्रिय स्तरमा एउटा ठुलो शक्तिको रूपमा उदय हुने, ती सबै उद्देश्य बोकेर खोलिएको दक्षिणी एसियाली राष्ट्रहरूको समूहको नाम नै के हो त साथीहरू? सार्क। युएनओ को धारा नम्बर कतिलाई टेकेर त? 52लाई। किनभने अन्तर्राष्ट्रिय स्तरमा सबैभन्दा ठुलो सङ्गठन कुन हो त साथीहरू? युएनओ। र अन्तर्राष्ट्रिय स्तरमा भोलि कुनै पनि किसिमको द्वन्द्व, हिंसा, झगडा भयो भने त्यसको जवाबदेहिता को हुनुपर्छ त? युएनओ हो। युएनओकै मातहतमा रहेर युएनओ को धारा नम्बर 52लाई टेकेर खोलिएको छ जति पनि क्षेत्रीय तथा उपक्षेत्रीय, जस्तै बिमस्टेक पनि युएनओ को धारा नम्बर 52, EU पनि युएनओ को धारा नम्बर 52, आसियन पनि युएनओ को धारा नम्बर 52। र यसलाई एउटा क्षेत्रीय सहयोग सङ्गठन भनिएको छ, रिजनल कोअपरेसन। किन रिजनल कोअपरेसन भनिएको छ साथीहरू? एउटा रिजनमा, एउटा क्षेत्रमा रहेर मात्रै काम गरिरहेछ। अहिले म यसको कन्सेप्टको बारेमा भनिरहेछु। जस्तै एसिया महादेशको इस्टतिर के भइरहेछ मतलब छैन, वेस्टतिर के भइरहेछ, नर्थतिर के भइरहेछ मतलब छैन। यसमा चाहिँ मात्र के त साथीहरू, दक्षिण एसियाली राष्ट्रहरू छ। एउटा रिजन, एउटा क्षेत्रलाई टार्गेट गरेर काम गरेको हुनाले रिजनल कोअपरेसन भनिएको छ, क्षेत्रीय सहयोग सङ्गठन भनिएको छ। तर एक्चुअलमा भन्नुपर्दा यसको कन्सेप्ट हाम्रो राजा, तत्कालीन राजा श्री 5 वीरेन्द्रले ल्याएको थियो है। तर वीरेन्द्रको नाम किन आउँदैन त साथीहरू? किनभने त्यतिखेर नेपाल र भारतको राम्रो सम्बन्ध थिएन र तत्कालीन राजा श्री 5 वीरेन्द्रले के रियलाइज गरे त, यदि अन्तर्राष्ट्रिय मञ्चमा सार्कको अवधारणा, सार्कको कन्सेप्ट मैले प्रस्तुत गरेँ भने पक्कै पनि भारत विरोधमा आउँछ र भारत विरोधमा आउने बित्तिकै दक्षिण एसियाको शक्तिशाली राष्ट्र भारत नै हो, भारत विरोधमा आउने बित्तिकै सार्क भन्ने सङ्गठन धरातमा पर्न सक्छ। त्यही भएर श्री 5 वीरेन्द्रले आफ्नो बच्चैदेखि मिल्ने साथी क्लास 5 सम्म दार्जिलिङमा जियाउर रहमान र उहाँसँगै पढ्नु भएको थियो, क्लासमेट जियाउर रहमानलाई सुनाए र जियाउर रहमान मार्फत 1980 मे 2 मा अन्तर्राष्ट्रिय मञ्चमा सार्कको अवधारणा उठेको थियो, जसको 5 वर्षपछि बङ्गलादेशको राजधानी ढाकामा 7वटा राष्ट्रहरूको राष्ट्र प्रमुखहरू, कुनै देशबाट सरकार प्रमुखहरू पनि थिए, तिनीहरू पहिलो शिखर सम्मेलनको रूपमा सहभागी भए र त्यही मितिमा जियाउर रहमानले उठाएको अवधारणालाई मूर्त रूप दिनको लागि 1985 डिसेम्बर 8 मा सार्कको बडापत्रमा हस्ताक्षर गर्दै विधिवत तरिकाले सार्कलाई स्थापित गरे। यसरी सार्क भन्ने सङ्गठन अस्तित्वमा आयो। अब पक्कै पनि बुझिसक्नु भएको छ होला। र फेसबुक लाइभमा जोइन हुनु साथीहरू लाइभलाई सेयर गर्नुहोस् है। ल।
बुझ्नुभयो साथीहरू? ल ठिक छ। हो, अब लेख्नु सार्कको अवधारणा। अवधारणा कहिले आएको हो त? 1980। जस्तै तपाईँहरू आफै विचार गर्नु साथीहरू, कन्सेप्ट श्री 5 वीरेन्द्रको भए पनि अन्तर्राष्ट्रिय मञ्चमा उठाउने काम कसले गर्यो त? जियाउर रहमान। जस्तै म कुनै कम्पनी खोल्छु भनेर सोचेको छु र मैले आफ्नो साथीलाई सुनाएँ, साथीले इम्प्लिमेन्ट गर्ने बित्तिकै जसले इम्प्लिमेन्ट गर्यो त्यसको नाम आउँछ। हो, अवधारणा कहिले आएको हो त? अवधारणा 1980 मे 2, 1980 मे 2। अवधारणाकार सोधियो भने अवधारणाकार भनेको यो सङ्गठनको विचार ल्याउने, यो सङ्गठनको स्थापनामा जसको विशेष रोल, त्यसैलाई अवधारणाकार। अवधारणाकार कन्सेप्ट ल्याउने अवधारणाकार जियाउर रहमान, जियाउर रहमान बङ्गलादेशको है। यसको स्थापना चाहिँ कहिले भयो त साथीहरू? स्थापना भन्नुपर्दा स्थापना अवधारणा आएको 5 वर्षपछि बङ्गलादेशको राजधानी ढाकामा पहिलो शिखर सम्मेलनको रूपमा 7वटा राष्ट्रहरूको, कुनै देशबाट सरकार प्रमुख, कुनै देशबाट राष्ट्र प्रमुखहरू सहभागी भए र जियाउर रहमानले 1980 मे 2 मा ल्याएको अवधारणालाई मूर्त रूप दिनको लागि सार्कको बडापत्रमा हस्ताक्षर गर्दै विधिवत तरिकाले 1985 डिसेम्बर 8मा सार्कलाई स्थापित गर्यो। हो, सार्क डे भनेर कहिले सेलिब्रेट गरिन्छ भनेर सोध्यो भने सार्क डे भनेर कहिले सेलिब्रेट गरिन्छ भनेर सोध्यो भने डिसेम्बर 8, डिसेम्बर 8 है साथीहरू। स्थापना। अब यसको संस्थापक राष्ट्रहरू कतिवटा? संस्थापक भनेको सुरुमा आबद्ध भएको राष्ट्रहरू, ओरिजिनल मेम्बरहरू। संस्थापक भनेको सुरुमा आबद्ध भएको राष्ट्रहरू, ओरिजिनल मेम्बरहरू। सिम्पल ल्याङ्ग्वेजमा भन्नुपर्दा बडापत्रमा हस्ताक्षर गर्ने राष्ट्रहरू। It means सुरुमा जुन जुन राष्ट्रहरू आबद्ध थिए नि संस्थापन कालमा, स्थापना कालमा, हो ती राष्ट्रहरूलाई संस्थापक ओरिजिनल मेम्बर भनिन्छ। सातवटा, सातवटा, सातवटा। एमबिबिएस, त्यो सातवटा राष्ट्रहरू सम्झिने सूत्र, एमबिबिएस डाक्टरले के गर्यो त? पिन दियो भनेर सम्झिँदा हुन्छ। MBBS pin, Maldives, Maldives, Bhutan, Bhutan. र जुन जुन साथीहरूलाई यो नाम थाहा छ भने नहेरिकन लेख्नु होला, यो नयाँ साथीहरूको लागि हो। बङ्गलादेश, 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 श्रीलङ्का, श्रीलङ्का, त्यसरी पीबाट पाकिस्तान, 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 आईबाट इन्डिया, इन्डिया, एनबाट नेपाल, नेपाल, नेपाल। ल पछिदेखि 2000 यसरी बुझ्नुहोस् 7 अप्रेल र 3 र 4 को बैठक थियो। 2007 अप्रेल 4 मा 14औं शिखर सम्मेलनको रूपमा अर्को एउटा नयाँ सदस्य थपियो, अफगानिस्तान। हो, कुल सदस्य भन्यो भने पछिदेखि संख्या थपिएर वृद्धि भएको राष्ट्रलाई के भनिन्छ त? कुल सदस्य। संस्थापकमा पछिदेखि संख्या थपिएर वृद्धि भएको राष्ट्रहरूलाई के भनिन्छ त? कुल सदस्य। पछिदेखि एउटा मात्रै थपिए, त्यही भएर कुल सदस्य सोध्यो भने साथीहरू कुल सदस्य टोटल मेम्बर भन्यो भने कुल सदस्य कतिवटा छन् त? आठवटा, आठवटा। एमबिबिएस डाक्टरले पिन दिँदा के हुन्छ त साथीहरू? पेन हुन्छ भनेर सम्झिँदा हुन्छ। एमबिबिएस पानी पनि सम्झिँदा हुन्छ या त पेन पनि सम्झिँदा हुन्छ। एमबिबिएस डाक्टरले पेन दिँदा के हुन्छ त? पेन। It means एबाट अफगानिस्तान पछिदेखि थपिए, अफगानिस्तान, अफगानिस्तान 2007 अप्रेल 4 14औं शिखर सम्मेलन जुन भारतको नयाँ दिल्लीमा बसेको थियो त्यही शिखर सम्मेलनको रूपमा अफगानिस्तान थपियो। अफगानिस्तानलाई ल्याउने प्रस्ताव कुन देशले गर्यो त? भारतले। यो हामी चाहिँ शिखर सम्मेलनमा डिटेलमै पढ्नेछौँ। ल यहाँसम्म सारिसकेपछि यस लेख्नुहोस् त साथीहरू, र यहाँसम्म कसैलाई केही डाउट केही कन्फ्युजन छ भने पनि भन्नुहोस् है। ल संस्थापक 7 1980 मे 2 अफगानिस्तान कहिले, यो हामी डिटेलमै पढ्नेछौँ। ल लेख्ने मन छ भने अहिले लेखिहाल्नुहोस्। 2007 अप्रेल 4, अप्रेल 4 है, 2007 अप्रेल 4। ल note it down, first of all note it down, यति सार्नुहोस् अनि त्यसपछि हामी अगाडि कुरा गर्नेछौँ। यहाँसम्म बुझिसक्नु भएको छ? यहाँसम्म सारिसक्नु भएको छ? ल क्लियर छ साथीहरू? यहाँसम्म केही डाउट केही कन्फ्युजन छ भने भन्नुहोस्। ल साथीहरू ल न त लाइट छ न त नेटवर्क छ यता, अनि कसरी तपाईँ चाहिँ त्यो मोबाइलको नेटबाट चलाउँदै हुनुहुन्छ है? ल ल अलि साइड गए साथीहरू। अब यहाँ हेर्नुहोस्, अब सार्कको बडापत्रमा कतिवटा धारा छन् त? बडापत्रमा हस्ताक्षर कहिले भयो भनेर सोध्यो भने बडापत्रमा हस्ताक्षर, बडापत्रमा हस्ताक्षर, बडापत्रमा हस्ताक्षर भनिदियो भने कहिले त साथीहरू? बडापत्रमा हस्ताक्षर, बडापत्रमा हस्ताक्षर त्यही 1985 डिसेम्बर 8 मै भएको थियो पहिलो शिखर सम्मेलनको रूपमा, डिसेम्बर 8। यहाँ चाहिँ मैले तल लेखेँ, यहाँ फेरि तपाईँहरूलाई कन्फ्युजन हुनसक्छ। 1985 डिसेम्बर 8 मै भएको थियो। त्यो बडापत्र तयार गर्ने, बडापत्र तयार गर्ने को त? श्री 5 महेन्द्र, श्री 5 सरी महेन्द्र भन्दैछु, वीरेन्द्र, वीरेन्द्र, श्री 5 वीरेन्द्र। त्यसै गरी बडापत्र तयार, बडापत्रमा धारा भन्नुपर्दा, बडापत्रमा आर्टिकल, बडापत्रमा धारा भन्नुपर्दा धारा कतिवटा छन् त? धारा कतिवटा छन् त साथीहरू? 10वटा, 10वटा, 10वटा धाराहरू, 10वटा। या धारा भनेको आर्टिकल बुझ्नु होला है, यो पानीको धारा होइन, धारा 10वटा। त्यसै गरी बडापत्र भनेको यसरी बुझ्नुहोस्, त्यसको चार्टर, संविधान जस्तै। ल अब सार्कको लोगो बनाउने, लोगो बनाउने शैलेन्द्र महर्जन, शैलेन्द्र, शैलेन्द्र, शैलेन्द्र महर्जन, शैलेन्द्र महर्जन है, महर्जन, शैलेन्द्र महर्जन, शैलेन्द्र महर्जन। र एउटा नोटिस तपाईहरुलाई मैले जानकारी गराएँ साथीहरू, भोलि 7 बजेदेखि 10 बजेसम्म बृहत ओरिएन्टेसन कक्षा हुन गइरहेछ। जुम आइडी पासकोड पनि म यहाँ लेखिदिँदैछु, तपाईहरु हेर्नुहोला। यदि अलरेडी थाहा छ भने थाहा छ, छैन भने भोलि फर्स्ट पेपरलाई, किनभने अब खरिदारको इक्जाम नजिकिँदै गइरहेछ, हामी सबैलाई थाहा छ यही वैशाख 20 गते अब खरिदारको खरिदारको इक्जाम हुन गइरहेछ। त्यही इक्जामलाई लक्षित गर्दै, त्यही इक्जामलाई केन्द्रित गर्दै भोलि ओरिएन्टेसन कक्षा हुन्छ। त्यसमा तपाईँहरू कसरी पढ्ने, कसरी तयारी गर्दा कम समयमा कसरी धेरै मार्क्स ल्याउन सकिन्छ, त्यो सबै कुराहरू त्यसको लागि हामीले धेरै मेहनत गरेको छौँ। भोलि चाहिँ तपाईँहरू, भोलि है, भोलि भनेको शनिबार, यो पनि बिचमा मैले जानकारी गराएँ साथीहरू, भोलि 7 PM, 7 PM, 7 PM onwards है। अब जुम आइडी भन्नुपर्दा जुम आइडी भोलि चाहिँ न्यु इयरको पनि अफर पनि हामी राख्नेछौँ। जुम आइडी कति हो त साथीहरू? जुम आइडी 98, हाम्रो अफिसकै नम्बर 11332116। यो स्क्रिनसट लिएर राख्नु, भोलि 7 बजे सहभागी हुनुहोला। पासवर्ड चाहिँ 2025, 2025, यो निशुल्क हुन्छ, फ्री छ है। ल फेसबुक लाइभमा जोइन हुनु साथीहरू लाइभलाई सेयर गर्नुहोस् है। यो नोटिस चाहिँ अहिले एकछिन अगाडि नै हाम्रो भर्खरै हाम्रो सरले जानकारी गराउनु भयो हो। 7 बजे, 7 PM भनेको बेलुका राति 7 बजे है। ल अब यहाँसम्म लोगो बनाउने बुझिसक्नुभयो साथीहरू, शैलेन्द्र महर्जन। र 9 बजे क्वाड सेसन हुन्छ नै, रेपिड रेस हुन्छ नै है साथीहरू। यो एउटा नयाँ टपिक भएको हुनाले सुरुमा तपाईँहरूलाई यसरी पम्पाज एजुकेसनमा हामी पढाउँछौँ भनेर त्यो जानकारी गराउनुको निमित्त आज लाइभ गरेको छौँ है। लोगो बनाउने शैलेन्द्र महर्जन। अब धेरै साथीहरू होइन डेमो क्लासमा हेरिकन कसरी एडमिसन गराउने, यही हो डेमो क्लास। बडापत्र तयार श्री 5 वीरेन्द्र, श्री 5 वीरेन्द्र। केही डाउट केही कन्फ्युजन भयो भने पनि भन्नुहोस्। र सार्कको आधिकारिक भाषा भन्नुपर्दा अङ्ग्रेजी हो। आधिकारिक भाषा, आधिकारिक भाषा भन्नुपर्दा आधिकारिक भाषा कुन हो त साथीहरू? अङ्ग्रेजी, इङ्ग्लिस, इङ्ग्लिस। सचिवालयमा बोल्ने भाषा पनि यही हो, अङ्ग्रेजी, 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 अङ्ग्रेजी। अझै भन्नुपर्दा सार्कले विश्वको कति प्रतिशत भूभाग ओगटेको छ भनेर सोध्यो भने विश्वको 3.50 3.50% भूभाग लगभग करिब यति ओगटेको छ है। सार्क राष्ट्रहरूले विश्वको यति। ल यति पहिले नोट गर्नुहोस् त। अनि त्यसपछि हामी बडापत्रमा धारा कतिवटा त साथीहरू? 10वटा हो। यो बडापत्रमा हस्ताक्षर गर्ने राष्ट्रहरू को को थिए, राष्ट्रहरू कुन कुन थियो र ती राष्ट्रहरूबाट कसले कसले हस्ताक्षर गरे, तिनीहरूको पद के के थियो, किनभने यहाँबाट धेरै पटक क्वेसन सोधिसकेको छ, बारम्बार क्वेसनहरू रिपिटेडली सोधिरहेछ। सार्कको बडापत्रमा हस्ताक्षर गर्ने एकमात्र प्रधानमन्त्री कुन देशको? सार्कको बडापत्रमा हस्ताक्षर गर्ने राजाको संख्या कति? सार्कको बडापत्रमा हस्ताक्षर गर्ने यतातिर देश, यतातिर ती व्यक्तित्वहरू, ती सरकार प्रमुख र राष्ट्र प्रमुखहरूको नाम हुन्छ, जोडा मिलाउमा सोधिदिन सक्छ। सार्कको बडापत्रमा हस्ताक्षर गर्ने श्रीलङ्काबाट को थिए? यसरी क्वेसनहरू सोधिदिन सक्छ। ल यति पहिले चाहिँ नोट गर्नुहोस्। न्यु इयरको दिन क्लास हुन्छ कि हुँदैन? हुन्छ, झन् हुन्छ। र फेसबुक लाइभमा जोइन हुनु साथीहरू लाइभलाई सेयर गर्न भने, यदि भएन भने न्यु इयर, किनभने त्यो दिन सबैजना अब आफ्नो आफ्नो कार्यमा आफ्नो फ्यामिलीसँग गेट टुगेदर गरिरहेको हुन्छ। यदि भएन भने त्यो अग्रिम जानकारी गराउँछौँ। ल हो, जनसङ्ख्या 21%। ल यसो जनसङ्ख्या चाहिँ फिक्स्ड रहँदैन, किनभने जनसङ्ख्या भर्खरै अहिले भारतको धेरै बढिसकेको छ, हामी सबैलाई थाहा छ। ल साथीहरू, ल अब चाहिँ हामी सार्कको बडापत्रमा यतातिर देश मैले लेखेँ, देश लेखेँ, बडापत्रमा हस्ताक्षर गर्नेहरू, बडापत्रमा, बडापत्र भनेको चार्टर, त्यसको संविधान, बडापत्रमा हस्ताक्षर गर्नेहरू, बडापत्रमा हस्ताक्षर गर्नेहरू यता एकातिर मैले देश लेखेँ साथीहरू, देश, तिनीहरूको नाम र तिनीहरूको पद। यो चार्ट तपाईहरू पनि बनाउनु होला। सर्वप्रथम हाम्रै देश नेपाल, किनभने नेपाल पनि संस्थापक हुन्। नेपालबाट कसले हस्ताक्षर गर्यो त साथीहरू? श्री 5 वीरेन्द्र, श्री 5 वीरेन्द्र वीर विक्रम शाह, श्री 5 वीरेन्द्र। उहाँको पद के थियो त? राजा, राजा, राजा। त्यसपछि नेपाल पछि दोस्रोमा भुटान, भुटान, भुटान। भुटानको बारेमा भन्नुपर्दा जिग्मे सिग्मे वाङचुक, जिग्मे सिग्मे सिग्मे वाङचुक, वाङचुक, जिग्मे सिग्मे वाङचुक। र डेली एक सेट इक्जाम पनि भइरहेछ तपाईँहरूको, त्यो पनि दिनु होला साथीहरू। उहाँ पनि राजा, राजा जिग्मे सिग्मे वाङचुक। त्यसपछि भुटान पछि भारत। ल भारत, भारतबाट को त साथीहरू? राजीव गान्धी, राजीव गान्धी, राजीव गान्धी। उहाँ चाहिँ प्रधानमन्त्री, यो प्रम भनेको प्रधानमन्त्री बुझ्नु होला साथीहरू। त्यसपछि भारत चारमा पाकिस्तान, पाकिस्तानलाई पनि मैले यहाँ सँगै राखेँ। पाकिस्तानबाट जियाउल हक, जियाउल हक, जियाउल हक, जियाउल हक, उहाँ चाहिँ राष्ट्रपति, राष्ट्रपति। यो राप भनेको राष्ट्रपति बुझ्नु होला साथीहरू। त्यसरी पाँचमा श्रीलङ्का, श्रीलङ्काबाट जुलियस रिचार्ड जयवर्धन, या जयवर्धने पनि भन्दा हुन्छ, जयवर्धने। ल हेर्नुहोस् त नाम कति ठुलो, जुलियस रिचार्ड जयवर्धने। ल राष्ट्रपति, राष्ट्रपति। त्यसपछि छैटौँमा बङ्गलादेश, बङ्गलादेश, बङ्गलादेश। बङ्गलादेशबाट मोहम्मद हुसैन इरसाद, या त हुसैन मोहम्मद इरसाद पनि भन्दा हुन्छ, मोहम्मद हुसैन इरसाद, मोहम्मद हुसैन इरसाद, मोहम्मद हुसैन इरसाद, उहाँ पनि राष्ट्रपति, राष्ट्रपति। त्यसपछि बङ्गलादेशपछि अब एउटा बाँकी रह्यो मालदिप्स, मालदिप्स, मालदिप्स। मालदिप्सबाट मबाट मालदिप्स, मबाट मैमुन अब्दुल्ला गयो, मैमुन अब्दुल्ला, अब्दुल्ला गयौँ, गयौँ, मैमुन अब्दुल्ला गयौँ है। ल उहाँ पनि राष्ट्रपति। ल यति नोट गर्नुहोस् त साथीहरू, यति नोट गर्नुहोस् त, यति सार्नुहोस् त। मैले राजाहरू सबै एक ठाउँमा लेखेँ, राष्ट्रपति एक ठाउँमा, प्रधानमन्त्री एक ठाउँमा। र यहाँ चाहिँ हल्का चाहिँ पेनले प्रब्लम गर्यो, म एउटा अर्को पेन मगाएँ। रञ्जित, ल ल साथीहरू, यहाँसम्म सार्नुहोस् त। ल अब यहाँबाट क्वेसन कसरी सोध्छ साथीहरू? सार्कको बडापत्रमा हस्ताक्षर गर्ने राजाको संख्या कति? 2। सार्कको बडापत्रमा हस्ताक्षर गर्ने प्रधानमन्त्रीको संख्या कति? एउटा। कुन देशको? र अझै भन्नुपर्दा सार्कको बडापत्रमा हस्ताक्षर गर्ने राष्ट्रपतिको संख्या कति? Thank you sir. राष्ट्रपतिको संख्या कति? 4 जना। ल यहाँसम्म क्लियर छ। अब क्वेसन कसरी सोध्छ साथीहरू? सार्कको बडापत्रमा हस्ताक्षर गर्ने एकमात्र राष्ट्रपति, सरी एकमात्र प्रधानमन्त्री कुन देशको? भारतको। सार्कको बडापत्रमा हस्ताक्षर गर्ने राष्ट्रपतिहरूको संख्या कति र जोडा मिलाउन सोधिदिन सक्छ। अब जहाँबाट पनि क्वेसन सोध्यो भने मिलाउन सक्नुहुन्छ। नेपालबाट श्रीपास वीरेन्द्र, यो तपाईँहरूलाई थाहै छ। भुटानबाट जिग्मे सिग्मे यसरी सम्झिँदा हुन्छ, नाममै देश झल्किन्छ। भारतबाट राजीव गान्धी, पाकिस्तानबाट जियाउल हक, श्रीलङ्काबाट जुलियस रिचर्ड जयवर्धन, अब क्रिकेटर महिला जयवर्धनलाई सम्झिँदा हुन्छ। बङ्गलादेशबाट मोहम्मद हुसैन इर्साद, मालदिप्सबाट मैमुन अब्दुल्ला गयो। ल ल जियाउर रहमान शेख हसिनाको बुवा होइन है, मुजेबुर रहमान चाहिँ शेख हसिनाको बुवा, बङ्गलादेशको राष्ट्रपिता पनि भनिन्छ उहाँलाई, थाहा छ नि। पहिले बङ्गलादेश बङ्गलादेश थिएन, इस्ट पाकिस्तान थियो। 1971मा अवाम लिग पार्टीको नेतृत्व गर्ने मुजेबुर रहमानले के गरे त? स्वतन्त्रता दिलाए। स्वतन्त्रता दिलाइसकेपछि त्यसपछि के भयो त साथीहरू? उहाँको परिवारलाई पुरै मार्ने तरिकाले, जसरी हाम्रो नेपालमा दरबार हत्याकाण्ड भयो नि, सेम त्यसरी नै मुजेबुर रहमानको पुरै फ्यामिलीलाई बन्दुकले के गर्यो त? आतङ्कवादीहरूले भुने। त्यतिखेर शेख हसिना र उहाँको बहिनी रियाना युरोपतिर थिए। पछि चाहिँ जियाउर रहमान केही वर्ष कार्यभार सम्हाले। जियाउर रहमानको फ्यामिलीलाई पनि त्यसरी नै मारे। त्यसपछि शेख हसिनाको हातमा बिचमा यसरी चाहिँ हाम्रो यसरी बुझ्नुहोस्, केही दिनसम्म मोहम्मद हुसैन इर्सादले पनि चलायो अनि त्यसपछि कसको हातमा गयो त कार्यभार? शेख हसिना हो। शेख हसिना भनेको यसरी बुझ्नुहोस्, अहिले चाहिँ त्यहाँको माहौल खराब भएर आन्दोलन भएर उहाँलाई पनि त्यो देश छोड्नु पर्यो। तर एक समयमा जियाउर रहमानको छोरी होइन शेख हसिना। एकजना साथीले यहाँ प्रश्न सोध्नुभयो, जियाउर रहमानको छोरी होइन, मुजेबुर रहमानको छोरी हो शेख हसिना। मुजेबुर रहमान भनेको बङ्गलादेशको राष्ट्रपिता पनि, जस्तै भारतको राष्ट्रपिता महात्मा गान्धीलाई भनिन्छन्, सेम त्यस्तै। ल फेसबुक लाइभमा जोइन हुनुभएको साथीहरू लाइभलाई सेयर गर्नुहोला। साथ मालदिप्सको मैमुन अब्दुल्ला गयौँ भनेर सम्झिँदा हुन्छ। ल अब सार्कको बडापत्रको कुरा गर्नुपर्दा साथीहरू, बडापत्रमा कतिवटा धारा छन् त? बडापत्रमा धारा भन्नुपर्दा कतिवटा त? 10वटा, 10वटा, 10वटा। अब यो 10वटै धाराहरू सम्झिने सूत्र यो तपाईँहरूलाई पनि थाहा होला। सूत्र के हो त साथीहरू? उ सी रा मस्ता मस्ता प्रकाश प्रकाश बिसा भनेर सम्झिँदा हुन्छ। उसिरा मस्ता प्रकाश बिसा, यो सिरियली थाहा हुनु पर्यो साथीहरू, किनभने धारा नम्बर 1 मा के छ त्यही हुनु पर्यो, 2 मा के छ त्यही हुनु पर्यो, 3 मा के छ त्यही हुनु पर्यो। यो यताउति आफ्नो मनले यताउति गर्न पाइँदैन। जस्तै उसी राम चाहिँ गर्न पाइयो होइन, मलाई यो सूत्र मन परेन, बिसा प्रकाशलाई अगाडि ल्याएर यसरी मिलाउँछु, मिल्दैन है। 1 मा के छ त? धारा नम्बर 1 मा सारको उद्देश्य, सारको उद्देश्य। 2 मा के छन् त साथीहरू? सारको सिद्धान्त, सिद्धान्त, सिद्धान्त। 3 मा के छन् त साथीहरू? राष्ट्र वा सरकार प्रमुखहरूको बैठक, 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 बैठक। त्यसरी 4 मा के छन् त? मन्त्री परिषद, मन्त्री परिषद, मन्त्री परिषद। 5 मा के छन् त साथीहरू? स्थायी समिति, स्थायी समिति। 6 मा के छन् त? प्राविधिक समिति, प्राविधिक समिति, प्राविधिक समिति। त्यसरी 7 मा के छन् त साथीहरू? 7 मा कार्य समिति, कार्य समिति। 8 मा के छन् त? सचिवालय, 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 सचिवालय। त्यसरी 9 मा भन्नुपर्दा वित्तीय व्यवस्था, वित्तीय व्यवस्था।
र 10मा भन्नुपर्दा के त साथीहरू? सामान्य हित, सामान्य हित, जेनरल प्रोभिन्स। ल यति नोट गर्नुहोस् त। अब सार्कको उद्देश्य भन्नुपर्दा उद्देश्य कतिवटा छन् त? 8वटा, 8वटा। सिद्धान्त कतिवटा छन् त? 3वटा सिद्धान्त, प्रिन्सिपल। उद्देश्य भनेको अब्जेक्टिभ, प्रिन्सिपल 3वटा। ल सानुस्, ल साथीहरू यो चाहिँ यति पहिले सानुस् त। अब यहाँ हेर्नुहोस्, जसरी हामीले युएनओमा 6वटा अङ्गहरू पढिसकेका छौँ नि, हो सेम त्यसरी अब सार्कमा कतिवटा अङ्गहरू छ भनेर सोध्यो भने कतिवटा अङ्गहरू ल भन्नुहोस् त। यहाँ चाहिँ दुई किसिमको एन्सर आउन सक्छ, किनभने बुक पछि यो डाटाहरू फरक फरक छ। ल साथीहरू, हो यही राष्ट्र वा सरकार प्रमुखहरूको बैठकलाई नै शिखर सम्मेलन भनिन्छ, इङ्ग्लिसमा भन्नुपर्दा समिट। ल त्यो पनि हामी बुझ्नेछौँ। ल हो, कसैले 5 भन्नुभयो, कसैले 6 भन्नुभयो, यहाँ मैले भने दुई किसिमको एन्सर आउन सक्छ। सार्कमा अङ्गहरू 5वटा मात्रै छ। यो कार्य समितिलाई कान्छो अङ्गको रूपमा जब चाहिँ हाम्रो चौथो शिखर सम्मेलन, चौथो भन्दैछु, 18 शिखर सम्मेलन नेपालमा बसेको थियो, अनि त्यसपछि कान्छो अङ्गको रूपमा ल्याउने कुरा थियो, तर आएन, किनभने त्यसको काम प्राविधिक समितिले नै गरिहाल्छ। त्यही भएर अङ्ग भन्यो भने पाँचवटा, पाँचवटा। कसरी साथीहरू? 3 देखि 8 नम्बरसम्मको धारा एउटा यो बाहेक, एउटा यो बाहेक, एउटा यो बाहेक है, एउटा यो बाहेक, कार्य समिति बाहेक। राष्ट्र वा सरकार प्रमुखको बैठक, मन्त्री परिषद, स्थायी समिति, प्राविधिक समिति, सचिवालय। जसमध्ये अब हामी चाहिँ एउटा एउटा अङ्ग गरी पढ्नेछौँ। जस्तै राष्ट्र वा सरकार प्रमुखको बैठक यो के हो त? अब यसको बारेमा भन्नुपर्दा ल लेख्नुहोस् त तपाईँहरू हेडिङ, राष्ट्र वा सरकार प्रमुखको बैठक, राष्ट्र वा सरकार प्रमुखहरूको बैठक, प्रमुखहरूको बैठक। अब यो राष्ट्र वा सरकार प्रमुखहरूको बैठकलाई के भनिन्छ त साथीहरू? शिखर सम्मेलन, शिखर सम्मेलन। किनभने यो भन्दा ठुलो बैठक नै हुन सक्दैन, त्यो शिखर सम्मेलन। देशकै मेन व्यक्तिहरूको सहभागिता हुन्छ शिखर सम्मेलन, शिखर सम्मेलन। अब यहाँ यो सार्कको कुरा भइरहेछ, त्यही भएर सार्कको सर्वोच्च अङ्ग हो। सार्कको के हो त साथीहरू? सर्वोच्च अङ्ग। सार्कको सर्वोच्च अङ्ग, सर्वोच्च अङ्ग। सार्कको के हो त साथीहरू? सर्वोच्च अङ्ग, सार्कको सर्वोच्च अङ्ग। हालसम्म कतिवटा बैठक सम्पन्न त? हालसम्म 18वटा बैठकहरू सम्पन्न, 18वटा, हालसम्म 18वटा बैठकहरू हालसम्म 18वटा बैठकहरू सम्पन्न। ल यसरी बुझ्नु साथीहरू, देशकै मेन व्यक्तिहरूको सहभागिता, जुन देशमा कार्यकारिणी अधिकार जो माथि निहित हुन्छ नि तिनीहरूकै शिखर सम्मेलनमा सहभागिता हुन्छ प्रायः जसो। जस्तै नेपालमा कार्यकारिणी अधिकार को माथि छ त? प्रधानमन्त्रीमाथि, मन्त्रीमण्डलको अध्यक्ष प्रधानमन्त्री। मर्यादा क्रममा 1 नम्बरमा राष्ट्रपति भए पनि कार्यकारिणी अधिकार को माथि निहित छन् त? कार्यकारी प्रमुख को छन् त? प्रधानमन्त्री हो। It means शिखर सम्मेलन भयो भने नेपालबाट को जानुपर्छ त? प्रधानमन्त्री। अब त्यसै गरी अमेरिकामा प्रधानमन्त्री पावरफुल छैन, राष्ट्रपति छ। हो, शिखर सम्मेलन भयो भने अमेरिकाबाट आउनु पर्यो भने त राष्ट्रपति, तर सार्कमा अमेरिका छैन। इक्जाम्पलको रूपमा भारतबाट नरेन्द्र मोदी आउनुपर्छ। अब सेम त्यसै गरी भुटानमा राजा छ, राजा आउनुपर्छ। जुन देशमा जो पावरफुल छ नि, शक्तिशाली छ नि, हो शिखर सम्मेलन भयो भने तिनीहरूलाई नै सहभागी हुनुपर्ने हुन्छ विशेष गरी। अब सार्कको सर्वोच्च अङ्ग योभन्दा त ठुलो हुनै सक्दैन अरू कुनै पनि अङ्ग, मेन व्यक्तिहरूकै सहभागिता हुन्छ। हालसम्म 18वटै बैठकहरू सम्पन्न। भर्खरै यो शिखर सम्मेलनबाट धेरै पटक क्वेसन सोधिसकेको छ। हालसम्म 18वटा बैठकहरू सम्पन्न। अब यो 18वटै बैठकहरू याद गर्नुपर्ने हुन्छ साथीहरू, सिरियली पहिलो कहाँ बस्यो, दोस्रो कहाँ बस्यो, तेस्रो कहाँ बस्यो, जुन जुन ठाउँमा बैठकहरू बस्यो नि हो ती ठाउँको अगाडिको अक्षरहरू झिक्दै तीन तीनवटा शब्द गरी 6वटा शब्द बनाउनु भयो भने 18वटै शिखर सम्मेलन याद हुन्छ। जस्तै पहिलो शिखर सम्मेलन कहाँ बस्यो साथीहरू? ढाकामा, त्यसपछि बेङ्गलोरमा, त्यसपछि काठमाडौँमा ढाबेका, त्यसपछि इमाको, त्यसपछि ढानमा, कोकाई, ढानको र थियकाई, थियका मात्रै, यी त बस्यो बसेन, थियका है, ढाबेका इमाको ढानमा कोकाई ढानको थियका। अब सबभन्दा पहिलो शिखर सम्मेलन ढाकामा बसेको थियो, ढाका। त्यसपछि बेङ्गलोर, बेङ्गलोर, बेङ्गलोर। त्यसपछि काठमाडौँ, काठमाडौँ। तपाईहरुलाई थाहा छ भने नहेरिकन आफैले पनि लेख्नु होला साथीहरू, थाहा छैन भने यहाँबाट नोट गर्नु होला। इस्लामाबाद, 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 इस्लामाबाद। त्यसरी मालदिप्सको माले, माले, माले। श्रीलङ्काको कोलम्बो, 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 कोलम्बो। त्यसरी फेरि ढाका, ढाका, ढाका। नबाट नयाँ दिल्ली, नयाँ दिल्ली, न्यू दिल्ली, नयाँ दिल्ली, नयाँ दिल्ली। त्यसरी मालदिप्सको फेरि माले, माले, कोलम्बो, कोलम्बो, कोलम्बो। यहाँबाट क्वेसन सोधिने सम्भावना एकदम हाई हुन्छ। कोलम्बो, काठमाडौँ, सरी काठमाडौँ, काठमाडौँ, इस्लामाबाद, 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 इस्लामाबाद। त्यसरी अझै भन्नुपर्दा ढाका, ढाका, नयाँ दिल्ली, नयाँ दिल्ली, नयाँ दिल्ली, न्यू दिल्ली। अर्को चाहिँ कोलम्बो, कोलम्बो, कोलम्बो। अर्को चाहिँ थिम्पू, थिम्पू, अड्डो अटन, अड्डो अटन, अड्डो अटन सिटी, कहाँबाट काठमाडौँ। त्यसपछि बसेन। ल यति नोट गर्नुहोस् त साथीहरू, First of all note it down, यो सार्नुहोस् त। र फेसबुक लाइभमा जोइन हुनु साथीहरू, लाइभलाई सेयर पनि गर्नु होला। ल, शिखर सम्मेलन भनेको सार्कको सदस्य राष्ट्रहरूमा रहेको ती देशहरूका सरकार प्रमुख र राष्ट्र प्रमुखहरूको बैठकलाई शिखर सम्मेलन भनिन्छ। That's it. ल विकल्प। ल साथीहरू यहाँसम्म सार्नुभयो। राष्ट्र वा सरकार प्रमुखको बैठक जसलाई के भनिन्छ त शिखर सम्मेलन। यो सार्कको सर्वोच्च अङ्ग हो। हालसम्म कतिवटा बैठकहरू सम्पन्न भइसकेको छ त? 18वटा बैठकहरू सम्पन्न। यहाँ सुन्नुहोस् है साथीहरू, बैठकहरू अङ्ग्रेजी अक्षरको अल्फाबेट वाइज बस्ने नियम थियो। यदि त्यसरी बसिदिएको भए हामीलाई यति दुःख गर्नु पर्दैन थियो। देशहरूको नाम चाहिँ एरेन्ज गरिन्थ्यो, त्यही अनुसार चाहिँ शिखर सम्मेलन निकाल्न सकिन्थ्यो। अल्फाबेट वाइज देशहरूको नाम एरेन्ज गर्नुपर्ने हुन्थ्यो, त्यही अनुसार शिखर सम्मेलन निकाल्न सकिन्थ्यो। तर नियम चाहिँ अङ्ग्रेजी अक्षरको अल्फाबेट वाइज भए पनि बिचमा नियम धेरै उल्लङ्घन भयो। It means नियम चाहिँ त्यस्तो म्यान्डेटरी, त्यस्तो अनिवार्य थिएन। जुन देशले होइन म आयोजना गर्न सक्दिनँ, यो पल्ट मबाट हुँदैन भनेर त्यो स्किप पनि गर्न पाउने व्यवस्था थियो, जसको कारण हामीलाई यति दुःख गर्नु परिरहेछ। जस्तै पहिलो चाहिँ एबाट अफगानिस्तान देश थिएन त्यतिखेर, बीबाट बङ्गलादेशको कहाँ बस्यो साथीहरू? ढाकामा। त्यसपछि पालो के कसको थियो त? भुटानको, BHUTN Bhutan, भुटानमा बसेन। सीबाट कुनै देश थिएन, डीबाट थिएन, ईबाट थिएन, एफबाट पनि थिएन, जीबाट पनि थिएन, एचबाट पनि थिएन, आईबाट थियो। आईबाट इन्डियाको बेङ्गलोरमा। त्यसपछि जेबाट कुनै देश थिएन, केबाट थिएन, एलबाट थिएन, एमबाट थिएन, सरी एमबाट मालदिप्स थियो, मालदिप्समा बसेन। त्यसपछि एनबाट नेपालको काठमाडौँ, त्यसपछि ओबाट बसेन, पीबाट पाकिस्तानको इस्लामाबाद। हो, यो बीच बीचमा अरू अरू राष्ट्रहरूले स्किप गरेको हुनाले हामीलाई यति धेरै याद गर्नु परिरहेछ। भोलि गएर तपाईँहरूलाई सोधिन सक्छ छैटौँ शिखर सम्मेलन कहाँ बस्यो? कोलम्बो। त्यसै गरी 12औं शिखर सम्मेलन कहाँ? इस्लामाबाद। चौथो शिखर सम्मेलन कहाँ? ढाबेका इस्लामाबाद। त्यसै गरी भोलि गएर 17औं शिखर सम्मेलन कहाँ? अड्डो अटन। 16औं शिखर सम्मेलन कहाँ? थिम्पू। 18औं शिखर सम्मेलन कहाँ? नेपालको राजधानी काठमाडौँ। भोलि गएर जहाँबाट पनि क्वेसन सोधिन सक्छ साथीहरू। 13औं शिखर सम्मेलन कहाँ? ढाका। 14औं शिखर सम्मेलन कहाँ? नयाँ दिल्ली। यो सबै याद हुनु पर्यो। ढाबेका इमाको ढानमा कोकाई ढानको थियका भनेर सम्झिँदा हुन्छ। नभए तपाईँहरू आफैले पनि कुनै सम्झिने सूत्र बनाउन सक्नुहुनेछ, जसरी भए नि याद गर्नुपर्छ है। ल हो, निशाजीले एउटा सूत्र भन्नुभएको छ BINPMS भनेर, त्यसरी पनि बनाउँदा हुन्छ, एज your विस। ल अनि अब हाम्रो इन्टेन्सन के हुनु पर्यो त? याद गर्नुपर्ने। ल अब मितिको कुरा चाहिँ एकजना साथीले सोध्नुभयो। अब मिति यहाँ हेर्नुहोस् है, कहिलेकाहीँ जोडा मिलाउमा सोधिदिन सक्छ। जस्तै मिति चाहिँ तपाईँहरूलाई मिति भन्नुभन्दा अगाडि पहिले चाहिँ मैले एउटा के नियम भने त, यो शिखर सम्मेलन एक एक वर्षमा बस्ने नियम थियो। यदि एक एक वर्षमै बसिदिएको भए हामीलाई सुरुको याद भइसकेपछि एक एक वर्ष बढाउँदै सबै निकाल्न सकिन्थ्यो। तर होइन, बिचमा अब नियम बनेकै हुन्छ के को लागि त? तोड्नको लागि। बिचमा चाहिँ के भयो त साथीहरू, विभिन्न देशहरूले नियम उल्लङ्घन गरे।
कहिले चाहिँ भारत र पाकिस्तानको झगडाको कारण, कहिले चाहिँ श्रीलङ्का र मालदिप्सको प्रब्लमको कारण, कहिले चाहिँ भुटानमा गृहयुद्ध हुँदा, it means बीचबीचमा के भयो त यो नियम उल्लङ्घन हुँदै गयो। जब यो 18औं शिखर सम्मेलन नेपालको राजधानी काठमाडौँमा बसेको थियो, हो त्यो 18औं शिखर सम्मेलनले के निर्णय गर्यो त अब चाहिँ शिखर सम्मेलन 2-2 वर्षमा गर्ने। त्यसपछि के को 2 वर्षमा, अहिलेसम्म 9-10 वर्ष भइसक्यो बसेकै छैन। बसेको छ त छैन, 11 वर्ष हुन लाग्यो, ठिकै भयो बसेको छ, नभए त अझै हामीलाई याद गर्नुपर्ने हुन्थ्यो। सार्क अहिले यसरी बुझ्नु साथीहरू प्रभावहीन हुँदै गइरहेछ। त्यही भएर सार्कको विकल्पको रूपमा अहिले अर्को कुन सङ्गठनलाई देखिरहेछन् त बिमस्टेकलाई। अब जबसम्म हाम्रो पाठ्यक्रम सिलेबसबाट हटाउँदैन त्यति बेलासम्म त हामीले पढ्नुपर्ने हुन्छ र सार्कको अरू अरू अङ्गहरू एक्टिभ तरिकाले काम अहिले गरि नै रहेछ, त्यही भएर यो पढ्नु नै पर्ने हुन्छ साथीहरू। अब यहाँ हेर्नुहोस्, मितिको बारेमा भन्नुपर्दा सुरुमा 85मा बस्यो, 85मा भनेको 1985 है, फेरि 1985। अब 85मा बस्यो, 85 पछि 86, 87, 88 नन स्टप। जस्तै तपाईँहरू पनि लोकसेवाको तयारी सुरु सुरुमा यदि गर्न खोज्दै हुनुहुन्छ भने सुरुमा कस्तो इनर्जी हुन्छ, कस्तो जोस हुन्छ, एकै दिनमा पहाड निल्छु जस्तो हो कि होइन? त्यसपछि 4-5 दिन भइसकेपछि त्यो इनर्जी सेलाउँदै जान्छ। अझै इक्जामको भ्याकेन्सी ढिलो खुल्दियो, रुटिन ढिलो आयो भने त अझै सेलाइहाल्छ, हो कि होइन? यहाँ पनि सुरु सुरुमा इनर्जी थियो, नियमपूर्वक नन स्टप 85, 86, 87, 88 बसे, त्यसपछि नाटक स्टार्ट भयो। त्यसपछि 89मा बस्यो डाइरेक्ट 90मा, त्यसपछि 91, त्यसपछि 93, 95, 97, त्यसपछि 98मा, त्यसपछि 99मा बसेन, 2000मा बसेन, 2001मा बसेन, डाइरेक्ट 2002मा बस्यो। त्यसपछि 2004मा, 2005मा, 2007मा, 2008मा, 2010मा है, 2010मा, 2011मा, 2014मा, त्यसपछि बसेकै छैन। ल यति चाहिँ नोट गर्नुहोस् त। हो लक्ष्मणजी, अहिले चाहिँ हामी महासचिवमा पुगेको छैनौँ, हामी पुग्छौँ। ल राजधानी बाहिर दुईवटा, त्यो हामी राजधानी बाहिर, त्यसरी अझै भन्नुपर्दा शिखर सम्मेलन आयोजन नगर्ने देश, एक पटक मात्रै आयोजन गर्ने देश, दुई पटक मात्रै, तीन पटक, यस्ता सबै कुराहरू हामी बुझ्नेछौँ। ल यहाँसम्म यति सारिसक्नुभयो। अब यहाँबाट क्वेसन कसरी सोध्छन् त साथीहरू? शिखर सम्मेलनमा, सार्कको शिखर सम्मेलनमा सरकार प्रमुखको हैसियतबाट नेपालको तर्फबाट सबैभन्दा बढी सहभागी हुने को त? ल कमेन्ट गर्नुहोस् त। ल कमेन्ट गर्नुहोस् त साथीहरू। Very good, very good. Deuba होइन है, गिर्जा प्रसाद कोइराला। ल सार्कको शिखर सम्मेलनमा नेपालको तर्फबाट सरकार प्रमुखको हैसियतबाट सबैभन्दा बढी पटक सहभागी हुने गिर्जा प्रसाद कोइराला। म सबैको क्रम नै लेखाइदिँदैछु साथीहरू, सुरुदेखि अन्तिमसम्म शिखर सम्मेलनमा नेपालको तर्फबाट को को सहभागी भयो त? अब तिनीहरूको बारेमा भन्नुपर्दा वीरेन्द्र श्री 5 वीरेन्द्र कति पटक त साथीहरू? 4 पटक। वीरेन्द्र 4 पटक, बी को पावर 4, पहिलो, दोस्रो, तेस्रो, चौथो वीरेन्द्र। त्यसपछि को त साथीहरू? वीरेन्द्र पछि त्यसपछि चाहिँ कृष्ण प्रसाद भट्टराई, बिक्री कृष्ण प्रसाद भट्टराई। त्यसपछि गी गी म, गी गी म, त्यसपछि लो गी से, लो गी से, त्यसपछि सुग्यागी, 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 गिमा बासु भनेर सम्झिँदा हुन्छ, गिमा बासु, गिमा बासु। अब यहाँ हेर्नुहोस्, जति पनि यो गी भनेको छ नि हो त्यो गिर्जा प्रसाद। जस्तै यो वीरेन्द्र तपाईँहरू बुझिसक्नुभयो, वीरेन्द्र 4 पटक, श्री 5 वीरेन्द्र 4 पटक, त्यसपछि कृष्ण प्रसाद भट्टराई, कृष्ण प्रसाद भट्टराई, त्यसपछि गिर्जा प्रसाद, गिर्जा प्रसाद मबाट मनमोहन अधिकारी, मनमोहन अधिकारी, मनमोहन अधिकारी, मनमोहन अधिकारी, त्यसपछि लोकेन्द्र बहादुर चन्द, गिर्जा प्रसाद, शेरबहादुर देउवा, लोकेन्द्र बहादुर चन्द। मैले मात्र नाम लेखेँ साथीहरू, यो गी भनेको मैले सबै छोडिरहेको छु, त्यो गी भनेको तपाईँहरू आफै बुझ्नु होला, गिर्जा प्रसाद। यो सेबाट शेरबहादुर देउवा, शेरबहादुर शेरबहादुर। यो सुबाट सूर्यबहादुर, सूर्यबहादुर, सूर्यबहादुर थापा, सूर्यबहादुर थापा है। त्यसपछि यो ज्ञाबाट ज्ञानेन्द्र, ज्ञानेन्द्र, ज्ञानेन्द्र। यो गिर्जा माबाट माधव नेपाल, माधव नेपाल। बाबाट बाबुराम, बाबुराम भट्टराई, बाबुराम भट्टराई। सुबाट सुशील कोइराला, सुशील कोइराला। ल यति नोट गर्नुहोस् त साथीहरू। अब यहाँ हेर्नुहोस्, गिर्जा प्रसाद कोइराला कति पटक त? एक पटक, दुई पटक, तीन पटक, चार पटक, पाँच पटक। ल यति नोट गर्नुहोस् त। ल यति पहिले सार्नुहोस् त। सर 5 मार्क्समा कसरी सोध्छ त्यो पनि लेखाउने हो। यसो यो अब्जेक्टिभ मात्रै भइरहेछ, त्यही भएर मैले यहाँ सब्जेक्टिभ जोडिनँ, किनभने दुइटै जोडियो भने खिचडी पाक्छ। अब यहाँबाट क्वेसन कसरीहरू सोधिदिन सक्छ साथीहरू, जस्तै सार्कको उद्देश्यहरू उल्लेख गर्नुहोस्। अझै भन्नुपर्दा सार्कको शिखर सम्मेलनको बारेमा के व्याख्या, दुई टाइपको क्वेसन, जस्तै सार्कको शिखर सम्मेलनको बारेमा वर्णन गर्नुहोस् र सार्कको शिखर सम्मेलनमा नेपालको तर्फबाट को को सहभागी भए, यसरी क्वेसनहरू सोधिदिन सक्छ। हो त्यति त त्यो गाह्रो त्यस्तो सोध्दैन, प्रायः जसो तार्किक क्वेसनहरू सोध्छ साथीहरू। ल सार्कको क्षेत्रीय कार्यालयहरू कतिवटा छन् त्यसरी सोधिदिन सक्छ। अझै भन्नुपर्दा अब यहाँबाट क्वेसन दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठनको उपलब्धिहरू के के छन्, यस्ता क्वेसनहरू सोधिदिन सक्छ। ल अङ्ग पाँचवटा, पाँचवटा, पाँचवटा। त्यो कान्छो अङ्गको रूपमा कार्य समितिलाई राख्ने निर्णय भएको थियो, तर चाहिँ त्यो लागू भएन। सोह्रौँ योजनाको क्लास किन भइरहेछ छैन, त्यहाँ चाहिँ हाम्रो आर्थिकको भइरहेछ छैन र यो पछिको क्लास। अनि हो टिएससी को लागि यो भित्रभित्र याद गर्नुपर्छ भनेर भन्दै हुनुहुन्छ, किन पर्दैन? पर्छ साथीहरू। माविको क्वेसन हेर्नु भएन भर्खरै, अनि कति डिटेलमा सोधिरहेछु। ल ल साथीहरू यहाँसम्म सार्नुहोस् त। ल टिएससी को लागि छुट्टै हाम्रो एनइए को हाम्रो कुन सरले पढाउनु भयो सब्जेक्टिभ? सायद हाम्रो सुदीप सरले पढाउनु भएन र सब्जेक्टिभ, कि दुर्गा गिरी सरले, कुन सरले पढाउनु भयो? म एकचोटि यहाँ म्यानेजमेन्ट टिमसँग सोध्छु, भएको छैन भने हुन्छ, यदि भइसकेको छ भने हेर्नु होला है। ल ल साथीहरू यहाँसम्म कसैलाई केही डाउट केही कन्फ्युजन छ भने भन्नुहोस्। ल यहाँबाट कसरी एकचोटि क्वेसन सोधेको थियो त? सार्कको शिखर सम्मेलनमा पहिलो कम्युनिस्ट प्रधानमन्त्री को सहभागी भयो? ल भन्नुहोस् न। अब यो वीरेन्द्र कम्युनिस्ट थिएन, कृष्ण प्रसाद भट्टराई पनि थिएन, गिरिजा प्रसाद पनि थिएन, गिरिजा प्रसाद पनि थिएन, मनमोहन अधिकारी, एमालेको मनमोहन अधिकारी। अब यहाँ अझै हामीले के बुझ्नु पर्यो त साथीहरू, सार्कको शिखर सम्मेलनमा सर्वसाधारण जनताबाट पहिलो सहभागी हुने कृष्ण प्रसाद भट्टराई। ल भेरी गुड हो। अब क्वेसन जसरी पनि सोधिदिन सक्छ। It means Virendra 4 पटक, गिरिजा प्रसाद कोइराला 5 पटक, अरू सबै एक एक पटक, अरू सबै एक एक पटक, त्यसरी याद गर्दा हुन्छ। ल सुदीप सरको भएको हो तर विस्तृत रूपमा, अनि सुदीप सरलाई मैले अस्ति सोद्धा चाहिँ पुरै मजाले भइसक्यो, तपाईँहरूको पनि एकदम चित्त बुझेको छ भनेर भन्नुभयो, भनेर हामीलाई फिडब्याक दिनुभयो, अनि किन भएन भनेर भन्दै हुनुहुन्छ। ल